दर्शकबिन नमस्ते। आज हामीले फेरि पनि सदाको बसाइ जस्तै गरेर आज एउटा समय सान्दर्भिक नयाँ घटनामा आधारित र नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने गरी हामीले एउटा नयाँ टेलिसिरियलको सुरुवात गरेका छौँ। यो टेलिसिरियलको नाम हो नेपाली टेलिसिरियल बुहारीको संसार।
भिडियो।
यस टेलिश्रृङ्खलामा विभिन्न घटना तथा पात्रहरूलाई समेटेर हामीले तयार पारिएको यस सिरियलको पात्रहरू र यस घटनासँग सम्बद्ध सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
त्यहाँ फोटो हान्ने ऱ्यापमा फोटो हान्ने
दर्शकबिन, आज हामीले चर्चित रूपमा यहाँहरूको माझमा ल्याउन तयार पारिएको नेपाली टेलिसिरियल बुहारीको संसारको भिडियो रिपोर्ट यहाँहरूको माझमा प्रसारण गर्न गइरहेका छौँ।
त्यहीँ बस्छ।
आज हामीले सुटिङको सुरुवात गरेका छौँ भने अब छिटै नै यहाँहरूको माझमा नेपाली टेलिसिरियल बुहारीको संसारको भिडियो सहित बजारमा आउनेछौँ।
त्यो क्यामेरा घुमाउनु त तपाईँले
हाम्रो भिडियो सामग्री हेर्नको लागि यहाँहरूले हाम्रो एनके फिल्म्स टिभीमा गएर हेर्न सक्नुहुनेछ।
नेत्र सर, नेत्र सर उही राख्नु अलिकति
तर हामीले यस रिपोर्टलाई चाहिँ नयाँ टेलिसिरियलको रिपोर्ट प्रसारणको लागि हामीले नयाँ च्यानललाई नै रोजेका छौँ।
बहिनी तिमी बस न, उहाँले दिन्छ, तिमी यहाँ तिमी यहाँ बस भने के
हाम्रो नमुना अफिसियल टिभीमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र हामीले प्रस्तुत गर्न खोजेको
क्यामेरा देऊ उहाँलाई किन म्याम मेरो
ल बाई।
ल आजबाट हामीले एउटा नयाँ सिरियल सुरु गर्दैछौँ।
कथावस्तु के कस्तो छ त्यो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने यदि तपाईँसँग भएका प्रतिक्रिया कमेन्ट मार्फत हामीलाई जानकारी गराउन पनि सक्नुहुनेछ भन्न चाहन्छु।
नाम चाहिँ अहिले बुहारीको संसार। यसलाई डिरेक्सन गर्दै हुनुहुन्छ हाम्रो नेत्र सरले, यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ हाम्रो भूपेन्द्र सरले।
त्यसकारण हामी यहाँहरूको माया ममता साथ सपोर्ट अनि सल्लाह सुझावको आशा र अपेक्षा गरेर बसेका हुन्छौँ।
म चाहिँ यसको हल्लाकार हुँ, सल्लाहकार भन्छु मलाई चाहिँ होइन। र हाम्रो यो सिरियल आजबाट सुरु, पहिलो दिन आज हाम्रो।
हाम्रो नेपाली टेलिसिरियल बुहारीको संसारलाई यहाँहरूले मन पराउनुहुनेछ, माया गर्नुहुनेछ, साथ
र अब हामी हरेक के बार आउँछ
हरेक शुक्रबार
दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने
कति बजे?
बेलुका 7:30 बजे।
आशा र विश्वासका साथमा यहाँहरूको माझमा नयाँ
हरेक शुक्रबार 7 बजे तपाईँहरूले हेर्न सक्नुहुनेछ।
7:30 बजे
कथा, नयाँपन र नयाँ आकारका
7:30 बजे
एनके फिल्म्स टिभीमा।
साथमा हामीले नयाँ कलाकारलाई पुरानालाई सम्मान र नयाँलाई
एनके फिल्म्स टिभी।
एनके फिल्म्स टिभीमा तपाईँहरूले हेर्न सक्नुहुनेछ 7:30 बजे शुक्रबार।
प्रोत्साहन भन्ने नाराका साथ हामीले यहाँहरूको माझमा छिटै नै लिएर आउनेछौँ। के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया जनाउन पनि नभुल्नुहोला भन्न चाहन्छु।
बाई त।
दर्शकबिन, यहाँहरूको साथमा यहाँहरूको माझमा म लेखक, निर्देशक तथा निर्माता नेत्र बहादुर कार्कीको तर्फबाट यहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
क्यामेरा देऊ
हामीले तयार पारेको टेलिसिरियल के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु।
तिमी ल म्यामलाई देऊ न क्यामेरा। यो क्यामेरा मैले म्याम भन्छु
मैले विगतमा पनि केही टेलिसिरियल सर्ट मुभीहरू यहाँहरूको माझमा ल्याइसकेको छु। केही राम्रो भए होलान्, केही नराम्रो भए होलान्। काम गर्दै जाँदाखेरि यहाँहरूको सल्लाह सुझाव, माया अनि साथ सपोर्टको आशा र अपेक्षा गरेर फेरि नयाँ कथावस्तुमा नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने मेरो कोसिस जारी छ। यहाँहरूको साथ सपोर्ट अनि सल्लाह र सुझावको आशा र अपेक्षा गरेको छु।
क्यामेरा देऊ हाम्रो बहिनीले म्यामले
यहाँहरूको माया पाउने, साथ सपोर्ट अनि सल्लाह सुझाव पाउने आशा छ। त्यसकारण यहाँहरूले हामीलाई र हाम्रो भिडियोलाई हेरेर माया गरिदिनुहोला।
म्यामले दिन्छ म्याम।
के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्न चाहन्छु। आजको बसाइमा यहाँहरूको माझबाट उजेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद।
छ।
शुभ समय।
हजुर भनेको चाहिँ एउटा हामीले चाहिँ एउटा जग, हजुर अहिले पिल्लर भएर उभिनु भएको छ, हामीले नि जगबाट उठाउँदैछ। हजुरकै सामु हजुरकै अगाडि बढिरहेछ। हामी होल टिमलाई चाहिँ हजुरले नै माथिसम्म लगिदिनु होला। जय नटेर।
जुत्ता किन पाउनु सर?
को बाँकी त्यसरी
को बाँकी छ?
मगाउनु हुन भयो छोरी।
उहाँले के गर्ने? तिमीले क्यामेरा गर, हामीले कार्य गर्ने
यो जुत्ताको तुनो लामो अनि यो ट्र्याकको तुनो लामो लामै बनाएको।
अलिन्छ क्या नदिन्छ।
सबैजना।